जेनजी प्रदर्शनको कारण भदौ 24 गतेदेखि बन्द रहेको शेयर बजार आउने बुधबार अर्थात् असोज 1 गतेदेखि खोल्ने भएको छ। बुधबारदेखि खोल्ने गरी तयारी भइरहेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। तर बोर्डबाट निर्देशन आउन भने बाँकी रहेको बताइएको छ। आउने बुधबारदेखि शेयर बजार खोल्ने तयारी भइरहेको छ। बोर्डबाट निर्णय भने आइसकेको छैन। निर्णय आउने बित्तिकै सूचना निकालिनेछ, नेप्सेका प्रमुख कार्यकारी अधिकृत चूडामणि चापागाईले मेरो लगानीसँग भने। यसअघि नेपाल धितोपत्र बोर्डको निर्देशनमा नेप्सेले शेयर बजार बन्द गर्ने निर्णय गरेको थियो। गएको 24 र 25 गते 2 दिनका लागि नेप्सेले कारोबार बन्द गर्ने निर्णय गरेको भए पनि त्यसपछि भने थप एक साताको लागि कारोबार बन्द गर्न बोर्डले निर्देशन दिएको थियो। बोर्डको निर्देशन अनुसार नेप्सेले आउने असोज 2 गतेसम्म शेयर कारोबार बन्द गर्ने सूचना निकालेको थियो। तर अहिले अवस्था सहज हुँदै गएपछि शेयर बजार खोल्न लागि हो। अर्कोतर्फ स्थिति सामान्य हुँदै गएको र नेपालीहरूको ठूलो चाड दशैं नजिकिँदै गरेको अवस्थालाई समेत मध्यनजर गरेर शेयर बजार खोल्न लागि हो। दशैं अघि शेयर बिक्री गर्नेले दशैंपछि मात्रै पैसा पाउने अवस्था सिर्जना भएको थियो। दशैंमा शेयर बिक्री गरेर दशैं खर्च जुटाउन चाहनेले समेत पैसा नपाउने स्थिति बनेको भन्दै शेयर बजार खोल्न बोर्डमा दबाब समेत दिएको थियो। सोही कारण शेयर बजार खोल्न लागि हो।